हेर्नु साथी हो, ढेँडो कति मजाले खान्छ कि यो दिदीले, त्यत्रो त्यत्रो ढेँडो कसरी खानुहुन्छ होला भन्नुहुन्छ कि सबै दिदीबहिनी दाजुभाइले। हामीलाई पनि ढेँडो खुवाउनु न भन्नुहुन्छ कि कतिजनाले। त्यो यस्तो हो कि सबै चिजको समय हो, बेला हो। मैले योभन्दा 1-2 वर्ष अगाडि झन् अलि धेरै खान्थेँ कि ढेँडो, अहिले अलि घट्या। हेर्नुहोस् ल पहिलाको भिडियो र अहिलेको भिडियो। समयअनुसार सबैको मन चाहिँ बदलिँदै जाँदो रहेछ के दिदीबहिनी दाजुभाइ हो, सधैँ एकनास हुँदैन होइन। त्यही भएर कतिखेर मन के हुन्छ थाहै हुँदैन। मलाई अहिले सिस्नुको तरकारी कति मनपर्छ, ढेँडो कति मनपर्छ होइन। अब कतिजनाले छि मलाई त मन पनि पर्दैन, कसरी खाएको होला यो दिदीले भन्ने पनि छ। अब मलाई अरूले रक्सी क्या मिठोरी खान्छ, मलाई रक्सी मन पर्दैन होइन। अरूले सिगरेट क्या मजाले खाएको हुन्छ नि त, एउटा नसा हो नि त मान्छेहरूको होइन, मलाई मन पर्दैन। अनि त्यस्तै मलाई चाहिँ ढेँडो र सिस्नु एकदम मनपर्छ। ढेँडो मलाई जेसँग पनि मनपर्छ होइन। यो आत्माले मागुन्जेल हो कि, जुन दिन यो आत्माले माग्दैन त्यो दिन त्यो जति मिठो बनाएर दिए पनि मिठो हुँदैन के, नाक लाग्छ के कुनै दिन। त्यस्तै माया प्रेम सम्बन्ध इष्टमित्र पनि त्यस्तै हुने रहेछ क्या साथी हो। पहिलोचोटि खाना ल्याएर भात खाँदा नि कहिले खाम कहिले खाम हुन्छ क्या, त्यो एक गाँस पहिलोचोटि खानु पाए पनि क्या आनन्द हुन्थ्यो जस्तो लाग्छ होइन। ट्याक्क चोपेर निल्दा त क्या आनन्द हुन्छ कि, यो घाँटीबाट यो पेटमा पुग्दा त ओ my God, स्वर्गै पुगे जस्तो हुन्छ कि, त्यस्तो मिठो हुन्छ भोक लाग्दा होइन। आफूले मन परेको चिज खानु पाउँदा अनि मजाले खान्छ नि त, खानु पाएपछि त छिटो भ्लात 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 खान्छ। अनि खाइसकेपछि यो पेट भरिसकेपछि अनि त्यही चिज फेरि मन पर्दैन कि, खाम कि नखाम, फालौँ कि के गरौँ या भनेर गर्नुपर्ने हुन्छ क्या। अनि त्यो माया पनि त्यस्तै होला क्या साथी हो होइन। अब भर्खरै भर्खरै माया बस्दा उस गर्दा त कहाँ भेटौँ, के गरौँ के गरौँ कसो गरौँ हुन्छ नि त, नपाउन्जेल त। जब त्यो चिज पाउँछ, जब त्यो चिजसँग टेस्ट लिइसकेको हुन्छ, टेस्टको टेस्ट के हुन्छ, फरक के हुन्छ अनि थाहा भइसकेपछि अनि त्यो पनि पुग्यो क्या। अब पुगेपछि फेरि अर्कै टेस्ट गर्नु पाए पनि हुन्थ्यो, यसको चाहिँ कस्तो होला हुन्छ होला क्या मान्छेको मन होइन। अहिले मलाई होइन ढेँडो क्या मन परिरहेको छ कि साथी हो। अनि त्यही भएर साथी हो, जिन्दगीमा नि मान्छेको इच्छा चाहना आवश्यकताहरू चाहिँ कहिले पुरा हुँदैन। अनि लाइफमा आफूले भनेको जस्तो सोचेको जस्तो कसैको पनि हुँदैन। त्यसैले मनले मागुन्जेल होइन, आफ्नो मनले भनेको कुरा पनि सबै त गर्नु हुँदैन। हुन त कहिले त पापी कुरा पनि सोचिरहेको हुन्छ, त्यो पनि हेर्नु भएन, अलि सोच विचार गरेर गर्नु पर्यो होइन। मैले भन्न खोजेको चाहिँ यति हो कि साथी हो, जिन्दगी केही छैन, यो माया मोह आफन्त इष्टमित्र सबै यो हामीले जस्तै यो अहिले मैले खाना खाँदाखेरि गरेको भिडियो म सोच्दै खाना खायो नि त होइन। पहिलोचोटि मलाई एकदम भोक लागिराखेको थियो, अनि भोक लाग्दाखेरि चाहिँ मलाई कहिले खाम कहिले खाम लाग्यो। त्यतिखेर मलाई तरकारीको टेस्टसँग पनि कुनै भ्यालु भएन, त्यो ढेँडो पाकोस् नपाकोस् कुनै भ्यालु भएन नि त साथी हो। सिर्फ मैले के हेऱ्यो त आफ्नो स्वार्थ मात्रै हेऱ्यो नि त, भोक छिट्टो मलाई भोक लागिरहेछ कसरी हुन्छ, मलाई चाहिँ त्यो भोकको चाहिँ तिर्सना मेटाउनु पाए पनि हुन्थ्यो भयो नि त मलाई होइन। जति सक्छ चाँडै चाहिँ तिर्सना मेटाउनु पाए हुन्थ्यो भनेर मैले के हेऱ्यो त छिट्टो छिट्टो खानु पाए नै हुन्थ्यो भनेर मैले त्यतिखेर होइन तरकारीको टेस्ट पनि त्यस्तो कुनै भ्यालुै गरेन कि, ट्याक्क नुन पनि ठिक्क लागोस्, पिरो पनि ठिकै होस्, ढेँडो पनि गिलो होस् साह्रो होस् पाकोस् न, छिटो छिटो खानु पाएर मेरो पहिला जो भित्र त्यो भित्र अहङ्कार चलिरहेछ नि त भोक लागेको, त्यसलाई चाहिँ मेटाउनु पाऊँ भनेर मैले चाहिँ छिटो छिटो खानेतिर ध्यान गयो नि त। तब मैले छिटो छिटो खाँदा मिठो पनि भयो त्यो चिज होइन, एकदम आनन्द पनि भयो, खायो। जब खाँदै गइसकेपछि मलाई कस्तो फिल भयो त, अब पेट भर्दै आयो, मेरो सन्तुष्टि पनि मेट्दै आयो नि त होइन, आफ्नो इच्छा चाहनाहरू पनि सन्तुष्टि पनि कम हुँदै आयो। अनि कम हुँदै आइसकेपछि मलाई के भयो त, त्यो तरकारी पनि अलि नुन कम लागेको जस्तो भयो, पिरो पनि नमिलाए जस्तो, ढेँडो पनि साह्रो साह्रो होला जस्तो फिल भइरहेछ नि त मलाई।
किनकि मेरो स्वार्थ पुरा भइसक्यो नि त। जुन मलाई भोक लागेको थियो, जो आवश्यकता थियो मेरो, त्यो त पूर्ति भइसक्यो। अब कहिले सोच्यो त मेरो मनले अब यो चाहिँदैन भन्ने जस्तो सोच्यो नि त। त्यही भएर यो यस्तै रहेछ क्या, हामी बुझ्ने हो भने जिन्दगीको चक्र भनेको यही खाना खाने कति मिनट टाइममै पुरै जिन्दगी नै त्यसमै छर्लङ्ग ऐना झैँ देखाइदिँदो रहेछ के। त्यही भएर जिन्दगीमा नि कहिले त्यो सब स्वार्थी नै हुन्छ क्या, सबै चिज जो हुँदैन भने पनि। अनि त्यही भएर सम्बन्ध पनि त्यो यो खाना खाएको जस्तै हो जस्तो लाग्छ कि। माया प्रेम होस्, आफन्त इष्टमित्र होस्, जोसुकै होस् कि, आफ्नो मतलब स्वार्थ पुरा नहुन्जेल त्यो मान्छेसँग सबैले हाई हेलो ज्यू ज्यू गर्छ होइन। जब आफ्नो स्वार्थ मतलब पुरा भइसकेपछि अब सबै त्यही हो के। त्यही भएर नि साथी हो, जिन्दगीमा टेन्सन नलिनु, केही छैन जिन्दगी। आफ्नो मनले मागेको इच्छा चाहना पनि पुरा गर्नुहोस् पहिला। आफू छ संसार छ, आफू छैन के पनि छैन। त्यही भएर अहिले बोल्दा बोल्दा, हाँस्दा हाँस्दा, हिँड्दा हिँड्दा कतिखेर के हुने हो त्यो कसैले पनि थाहा छैन। आज मर्यो भोलि दुई दिन। त्यही भएर पहिला आफ्नो खुसीलाई नै टाइम दिनुहोस्, अनि बल्ल अरूको खुसी हेर्नुहोस् होइन। फेरि आफ्नो खुसीलाई टाइम दिनु, आफ्नो खुसी पनि हेर्नु भनेर फेरि होइन, कुनै भनौँ न आफ्नो इष्टमित्र, आफ्नो घर फ्यामिलीलाई वास्तै नगर्ने भनेको चाहिँ होइन मैले होइन। त्यो सँगसँगै सबभन्दा पहिला प्राथमिकता आफूलाई दिनुहोस्। आफू छ र पो, आफू खुसी छ र पो अरूलाई खुसी दिन सक्छ होइन, अरूलाई हेल्प गर्न सक्छ नि त। आफू नै सक्दैन, आफू नै रोगी छ भने त कसैले हेल्प गर्न सक्छ त? हामीले सक्दैन नि त। त्यही भएर पहिला आफूलाई माया गर्नुहोस्। यो खाना भनेको चिज पनि एउटा समय हो कि, माया जस्तै कतिखेर मन बदलिन्छ नि मायामा, यो खाना पनि यस्तै। अब कुनै पल मलाई यो ढेँडो हेर्नु मन पनि लाग्दैन होला। मेरो सासु आमाले भन्नुहुन्थ्यो कि बुहारी मलाई अहिले यो सिस्नो खानु मनै लाग्दैन, मलाई सिकाएको मेरै सासु र ससुराले हो होइन, मलाई यो सिस्नो खानु मनै लाग्दैन अहिले भन्नुहुन्छ क्या बिचरा। हामी पनि त्यही होला क्या, अब अहिले उमेर ढल्किँदै गइसकेपछि होइन। त्यही भएर सबै चिजको एउटा समय हुन्छ, भगवान्ले सबैले एकचोटि चान्स दिन्छ। दिएको चिजलाई नगुमाउनु। कसले आफूलाई निस्वार्थ रूपमा माया गरेको छ त्यो मायालाई आफूबाट टाढा हुन नदिनुहोस् होइन। को चाहिँ मेरो लाइफमा ठिक छ त, कुन चाहिँले मलाई चाहिँ मनबाट माया गरेको हुन्छ, गरेको छ भनेर बुझेर उसलाई पनि टाइम दिनुहोस्, उसको पिर मर्का पनि बुझिदिनुहोस्। अनि मैले भन्न खोजेको यही हो। मलाई चाहिँ अहिले आत्माले मागिरहेको छ नि त ढेँडो, त्यही भएर मलाई ढेँडो मनपर्छ। कुन दिन मलाई यो ढेँडो सिस्नो केही हेर्नु मन लाग्दैन होला, सायद त्यो भिडियो पनि आउँछ होला म मरेन भने बिस्तारै होइन। त्यही भएर जिन्दगी यस्तै हो साथीहरू, कहिले कोसँग ठक्कर खाएर खुसी हुनुपर्छ, कहिले कोसँग खुसी हुनुपर्छ, जे छ त्यसमै रमिँदै जाने हो। कोही पनि यहाँ बस्ने त होइन, एक दिन हामी सबै जाने हो। त्यही भएर जे छ त्यसमा ह्याप्पी हुनु।